काली मोटर मार्गमा जुन यता जुन माथि चोक मोहन चोकदेखि करोटार बटलटार जाने बाटो अन्तर्गत आउँदै गरेको ठुलो ट्रकले जुन माल टन्नै काठहरू बोकेर आएको ट्रक यति बेला यो बाटोमा फसिएको छ। यहाँ बाटो जाम भएको छ। ट्रक थोरै नालापट्टि जाँदा यहीँ फसिएर पानी अविरल पानीको कारणले बाटो चिसो भएर नालापट्टि लाग्दा बस यहाँ ट्रक फसिएको छ। यो ट्रक अहिले निकाल्नका लागि जेसिबी बोलाउँदैछ। एउटा जेसिबी यहीँ छ भने एउटा जेसिबीलाई हामीले सम्पर्कमा ल्याइराखेका छौँ। यो गाडी यो अविरल वर्षाले गर्दा समस्या आएको गाडी यो ट्रक बाटो अलिक सानो र आउँदा यहाँ अलिक समस्या देख्न सकिन्छ। यो ट्रक
माथि पर शर्मा छ कि
श्री कालिका मोटर शालिग्राम करिडोर अन्तर्गत।
गाडीमा कुनापट्टि टेका लाएर राखेको।
पछाडि
हाल्न त पछि हाल्ने हो यो।
लाउनु त।
अब
माल त आज त माल कसरी झार्ने भन्ने कुरो। यताबाट तान्दा नि आउँदैन। अब बङ्गाली त टोचनले के मसिनो छ, किताबमा त्यसो तानेर पनि आउँदैन।
मान्छे।
चलाउँदा यो अहिले यस्तो हुन्छ, यतै कोलिन्छ त। पुरै गली भ्याएर अघि न पानीले।
होइन,
गलेर छ अघिको पानीले गलेर।
हामी निदाइयो, कत्रो आयो कत्रो आयो पानी, भलै बग्यो पानी।
बिचको टायर चाहिँ त्यो दबेको ठाउँमा चाहिँ के अरे कटिसकेको थियो।
मान्छे जोगी जस्तो भइसक्यो।
भल होइन, म यहाँ कपडे लुछेको भएर सुकिसकेँ भर्खर।
पछाडिको टायरले तान्यो कि पछाडिको तान्यो, गाडी तान्यो गाडी यो अगाडिको टायर त अहिले त्यहाँ नि त्यही पाखा पाखा गइरहेको छ।
पलबाट रोडमा उफ्रेर ट्याक्सीको डेढ पल पारिदिएर त्यो चाहिँ अब अहिलेको गाडी फेरि डेढ पल पनि गाडी बन्द हुँदैछ झन् तलतिर।
हजुर, सबै त्यहाँ जानकारी गराउने कि भनेर अहिले ताने आएन कि अब तान्दाखेरि अब कति खर्च आउँछ, अब गाडीको क्षति हुन्छ कि भनेर गाडी तान। ल ल,
यो माल अब माल झार्ने भने आधी झार्ने भने त धोकाले पनि जान्थ्यो।
हुन्छ है भाडा त्यो माथिहरू कर।
झार्नै नमिल्ने।
झारेर कसरी लोड गर्ने फेरि यहीँ आउँछ।
लोड गर्नु।